अहिलेको अवस्थामा उद्यमी व्यवसायीहरूले भने मर्कामा परेको गुनासो गरेका छन्। ब्याजदर जथाभावी तरिकाले वृद्धि गरेको गुनासो निजी क्षेत्रको छ। नेपाल राष्ट्र बैंकले बजार प्रक्रिया अनुरूप ब्याजदरको निर्धारण गर्न ब्याजदर करिडोर नीति विस्तार गरेको पाइन्छ। विगतमा नेपाल राष्ट्र बैंकले उपलब्ध गराउनु पर्ने पुनर्कर्जा दर 13% को हाराहारीमा हुँदा बजारमा सन्तुलन कायम गर्न सफल भएको देखिएको थियो। नेपालको अहिलेको सन्दर्भमा उच्च लगानी वृद्धि गर्न वित्तीय साधन बढोत्तरी हुनुपर्ने र जसलाई कायम गर्नका लागि ब्याजदर नै उचित वृद्धि हुनुपर्ने राष्ट्र बैंकको भनाइ छ।
अहिलेको अवस्थामा ब्याजदर बढ्नुपर्छ। ब्याजदर घट्ने आधार अहिले देखिँदैन। दुईटा कारण, एउटा चाहिँ नेपाल सरकारको उच्च आर्थिक वृद्धि दरको अभिलाषा, आकांक्षा, सर्वसाधारण नेपालीको दोहोरो अङ्कको आर्थिक वृद्धि, दोहोरो अङ्कको आर्थिक वृद्धि दर हासिल गर्न उच्च लगानी गर्नुपर्छ, वित्तीय साधन परिचालन गर्नुपर्ने हुन्छ। त्यसैले एउटा उपाय चाहिँ आकर्षक ब्याजदर सर्वसाधारण नेपालीलाई दिने र अनौपचारिक क्षेत्रमा रहेको वित्तीय साधन औपचारिक क्षेत्र अर्थात् ब्याङ्क तथा वित्तीय संस्थामा भित्र्याउने।
बैंकर संघले ब्याजदर समायोजन गर्नका लागि भद्र सहमति मार्फत बचत खाताको ब्याजदर 7% र मुद्दती खाताको ब्याजदर 10.5% कायम गरेको थियो। तर अहिलेको अवस्थामा बैंक तथा वित्तीय संस्थाहरूले आफ्नै तरिकाबाट ब्याजदर तोकेको देखिएको छ। नेपाल राष्ट्र बैंकका कार्यकारी अधिकृत नरबहादुर थापाले वित्तीय साधनलाई औपचारिक क्षेत्रमा केन्द्रित गराउन बैंकको निक्षेपको ब्याज बढाउनु पर्ने तर्क राख्नुभयो।
त्यो विशेष खाले निक्षेपमा एउटा विशेष स्पेसल प्रडक्ट्स, के बचत के मुद्दती निक्षेप, त्यसमा दिइने भएको हुनाले सर्वसाधारण नेपालीले पाउनुपर्ने उपयुक्त किसिमको चाहिँ ब्याज नपाइरहेको अवस्था अहिले छ। त्यसैले ब्याजदर चाहिँ उपयुक्त स्तरमा उक्लिनु अनिवार्य छ, नत्र भने नेपालले दोहोरो अङ्कको आर्थिक वृद्धि दरलाई आवश्यक पर्ने लगानी पुँजी निर्माण गर्न सक्दैन।
बैंक तथा वित्तीय संस्थाहरूको चासो भने 20%ले निक्षेपमा कर्जा विस्तार गर्नुपर्नेमा देखिन्छ। तर हाल कर्जाको स्रोत व्यापक भएको अवस्थामा निक्षेप विस्तार गर्ने माध्यम नै ब्याजदर बढोत्तरी भएको राष्ट्र बैंकको तर्क छ। अनुत्पादक क्षेत्रमा भएको कर्जा विस्तार रोक्न र विलासिताको वस्तुको आयात नियन्त्रण गर्न समेत ब्याजदरमा वृद्धि गर्दा सार्थक भएको राष्ट्र बैंकले जनाएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।